मेरो विचार चाहिँ के छ भन्दाखेरि म पनि एउटा जेनजी पुस्ताको हो। 1997मा चाहिँ मेरो जन्म भइसकेपछि चाहिँ म यो ग्रुपभित्र पर्छु। मेरो एउटै मात्रै सिद्धान्त के छ भन्दाखेरि चाहिँ यो देशमा बोल्ने होइन अब गर्नेहरू चाहिन्छ भन्ने मेरो विचार हो। यो देशमा अहिलेसम्म जति पनि चिप्लो बोल्नेहरू, मिठो बोल्नेहरू मात्रै अगाडि बढ्यो। जो मान्छेले गर्नु सक्छ, जो मान्छे ट्यालेन्ट छ, जो मान्छेसँग क्षमता छ, त्यो मान्छे सधैँ सधैँ के अरे जनताको दास हुनु परेको छ, नेताको दास हुनु परेको छ। यो देशमा चाहिँ हामीले चाहिँ जो सामान्य सोझा साझा जनतालाई यो देशले कहिले पनि गनेन, त्यसको विरुद्धको आवाज भनेर अहिले जुन एउटा जेनजी पुस्ताले राखिरहेको छ त्यो त्यसको लागि म समर्थन भनेर आज डे वानदेखिको आज डे फोरसम्म चाहिँ म निरन्तर लागिरहेको छु। र अझै पनि भोलिका दिनमा यो देशमा होइन पऱ्यो भने आफ्नो ज्यानकै बलिदानी दिन समेत म तयारी छु। तर यो देश यसरी अगाडि बढ्नु परेको चाहिँ हामीले चाहिँ अब हरेक पहिलाका नेताहरूलाई चाहिँ अगाडि पछाडि पार्न हामीले सफल भइसकेको थियो। अबको दिनमा चाहिँ हामी चाहिँ एउटा हाम्रो एउटा युवा शक्ति चाहिँ देशमा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
यसको नेतृत्व कसले गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको नेतृत्वमा चाहिँ सर हाम्रो चाहिँ प्रमुख हाम्रो अहिलेको एजेन्डा भनेको चाहिँ अहिले संसद विघटन हुनु पऱ्यो। दोस्रो नम्बरमा चाहिँ हामीले चाहिँ अहिलेको चुनावी सरकारको लागि चाहिँ हामीले एउटा नियुक्तको लागि चाहिँ हामीले चाहिँ एउटा खाका तयार गरिराखेका छौँ। यसको लागि हाम्रो जेनजी समूहले चाहिँ हामीले सुशीला कार्कीलाई हामीले हिजो मात्रै एउटा भनिसकेको अवस्था थियो भने आज यहाँनिर विभिन्न शक्तिहरू परिचालन भएको छ अथवा के छ त्यो हामी प्रश्न छैनौँ। यहाँनिर कतिपय सोभिकका साथीहरू पनि आएको छ भन्ने पनि हामीले सुनिरहेका छौँ होइन। हामीले उहाँको पनि फेसबुकको एउटा अध्ययन गर्नुपर्छ, उहाँको 3 पुस्ताको अध्ययन गर्नुपर्छ, कतै यो बाह्य शक्तिहरू पो यहाँ आइरहेको छ भनेको हामीले, किनभने हाम्रो जेनजी भनेको 3 दिन मात्रै भएको छ। जेनजीभित्रको एउटा विचलन किन आइरहेको छ भने हामी जेनजीहरू पनि 3 दिन मात्रै भएको हुनाले सबैको एउटा वास्तविकता थाहा नभएको कारणले गर्दा पनि हामी कता कति अलमलमा परेको छौँ। तर एक ढिक्का हुनु जरुरी छ। अबको हाम्रो एउटा नेतृत्वले चाहिँ एउटा चाँडोभन्दा चाँडो हामीले चाहिँ एउटा नेतृत्व दिनुपर्छ। यदि दिएन भने हामी गम्भीर दुर्घटनामा फेरि जाँदैछौँ, बाह्य शक्तिहरू हाबी हुनुहुन्छ भन्ने हाम्रो मान्यता हो।
जेनजीको नेतृत्व के सिंहदरबार चलाउने थियो त तपाईँहरूको आन्दोलनको मुख्य एजेन्डा?
होइन सर, त्यस्तो सिंहदरबार चलाउनु भनेको चाहिँ एकदम यति कुकर्म हो, तर त्यसको लागि चाहिँ हाम्रो कतिपय अवस्था
देशका हेर्नुहोस् त, अहिले देशमा रहेका सर्वोच्च अदालतदेखि लिएर संसद भवनदेखि लिएर जलाएर समस्याको समाधान हुन्छ त? के हो जेनजीहरूको यो?
पक्कै पनि हुँदैन। हामीले कुनै पनि यो कुराहरू हामीले विगत लामो समयदेखि भोग्दै आइरहेका छौँ। माओवादी द्वन्द्वकालमा पनि विभिन्न घटनाहरू भए होइन। यसका निम्ति चाहिँ हामीले चाहिँ यो कतिपय कुराहरू घटनाहरू एउटा आक्रोशमा आएर कतिपय भइरहेको छ होइन। यो सबै जेनजी समूहले गरेको एउटा कुनै पनि प्रमाणहरू छैनन्। यहाँ अहिले विभिन्न मिडियाहरूमा पनि आइरहेको छ होइन। विभिन्न बाहिरी तत्त्वहरूले पनि एउटा आक्रमण गरेर चाहिँ विभिन्न घटनाहरू भए भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँहरूले एउटै मात्रै प्रमाण लिएर जानुहोस् कि कसले यो सिंहदरबार चलायो, त्यसको एउटा विस्तृत एउटा जवाब नआइकन हामीलाई जेनजीलाई मात्रै एउटा दोष लगाउने अवस्था हुँदैन र त्यसलाई कारबाहीको लागि स्वयं जेनजी समूहले पनि गरिरहेको छ। म त्यो भन्न चाहन्छु।
यसको जिम्मेवारी कसले लिन्छ त यो घटनाक्रमको जिम्मेवारी?
यसको जिम्मेवारीहरू चाहिँ अब हामीले एउटा भनौँ न एउटा अहिले विभिन्नले सरकार गठन गरिरहेको छ।
यसको जिम्मेवारी नेपाली सेनाले लिनुपर्छ सर।
यो विभिन्न सरकार गठन भइसकेपछि हामी सबै जेनजी युवा प्लस हाम्रो एउटा सरकारमा रहेका प्रतिनिधिसँग हामी विशेष छलफल गरिसकेपछि हामी यसको चाँडोभन्दा चाँडो एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ।
तपाईँहरूले अगाडि सारेको नेतृत्व को हो त आज? अब हिजो सुशीला कार्की त चौतर्फी विरोध भयो, आलोचना भयो अहिले।
हामीले अब हो ठिक छ, यो लोकतन्त्रको सबैभन्दा एउटा राम्रो पक्ष भनेको के छ भने जब हामी कुनै चिजलाई हामीले एउटा रोज्छौँ भने त्यसको विरुद्धमा आवाज उठ्छ भने त्यसलाई मात्रै हामीले एउटा रोज्नु भनेको एउटा गम्भीर गल्ती छ। हिजो हाम्रो जनताको चाहना विपरीत रहेको कुरामा नेताहरूले जबरजस्ती एउटा दम्बको आधारमा चाहिँ उहाँले गर्नुभयो, तर हामी जेनजीले यो गर्दैन। यसको लागि चाहिँ हामी सबैजनासँग एकरूपतामा हामी छलफल भएर मात्रै हामी क्यान्डिडेट दिन्छौँ। त्यो नै हाम्रो प्रश्न धारणा रहेको।
तपाईँहरूको एउटा कुरा चाहिँ अलि अपरिपक्व भयो भन्ने लाग्दैन? जस्तो संसद विघटनको कुरा गरिराख्नु भएको छ, चुनाव घोषणा गरेपछि अन्तरिम सरकारमा चाहिँ आफै स्वतः विघटन हुन्छ, संवैधानिक व्यवस्था हो होइन?
हजुर
तपाईँहरू संवैधानिक व्यवस्थामा टेकेर किन जान चाहनुहुन्न? तपाईँहरूलाई कसले परिचालन गरिरहेको छ भनेर क्वेसन हो क्या यो।
होइन, यस्तो हो सर, हाम्रो सबै
संसद अटोमेटिक विघटन हुन्छ। संसद चाहिँ तपाईँको अहिले जुन संसद छ उसले चाहिँ कुनै कानुनहरू बनाएर अथवा खिलराज रेग्मीलाई जसरी बनाए त्यही हिसाबले अगाडि बढाएर एउटा चाहिँ चुनावी सरकार गठन हुने बित्तिकै यो अटोमेटिक विघटन हुन्छ क्या। त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूको जुन यो एजेन्डा जुन कुरा गरेर जो असाध्यै अपरिपक्व छ, तपाईँहरूलाई कसैले परिचालन गरिरहेको छ भन्ने छ नि।
होइन सर, यो हामीलाई हाम्रो उद्देश्य चाहिँ कुनै पनि परिचालित भन्नुभन्दा पनि हामीले यो सत्ता देशलाई सत्ता परिवर्तन गर्छु भनेर हामी लागेको पनि होइन। जुन घटनाक्रम अस्तिको दिनमा चाहिँ नेपाली एउटा निर्दोष जनताको एउटा बालबच्चाहरूले चाहिँ जुन एउटा ज्यान गुमाउनु परेको थियो त्यसको विरुद्धमा आज देशमा यो घटना भएको। हाम्रो उद्देश्य कुनै सरकार परिवर्तन गर्छु भनेर पनि हामी आएको होइन। म मानौ म 5 दिन अगाडि मलाई पनि स्वयं यो जेनजीको आन्दोलन हुन्छ भन्ने स्वयं मलाई पनि थाहा थिएन। तर जुन एउटा पछिल्लो एउटा घटनाक्रमले चाहिँ हामीलाई चाहिँ एउटा बाध्यात्मक परिस्थिति बनायो। र के तपाईँहरू चाहनुहुन्छ कि शेरबहादुर देउवालाई नै अब एउटा संविधानले चाहिँ शेरबहादुर देउवालाई नै मानेर अब यो देशलाई परिवर्तन गर्न सकिन्छ त? म स्वयं तपाईँहरूलाई नै प्रश्न गर्न चाहन्छु।
यही कुराहरूले गर्दा हामी देशबाट पछाडि पर्ने एउटा डरले हामी एउटा रिसेन्टली निर्णय हो, यो रिसेन्टली निर्णय हाम्रो एउटा समग्र एउटा युवाको एउटा सोच र यो निर्णयलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो।
जस्तो तपाईँहरूलाई म एउटा कुरा भनिदिन्छु, 62-63को आन्दोलन पनि संसदको पुनर्स्थापना पछाडि एउटा वैधानिक प्रक्रियाबाट अन्तरिम सरकार बनेर त्यही सरकारले चुनाव गराएको अवस्था हो, होइन?
हजुर
त्यसो भइसकेपछि यो इन्टेरियम गभर्मेन्ट भनेको चाहिँ कुनै न कुनै एउटा ठाउँमा टेकेर, जस्तो हामी चाहिँ लेदोमा हिँड्दैछौँ भने कुनै अलि साह्रो ठाउँमा टेकेर अगाडि बढ्नुपर्छ। यो राजनीति भनेको चाहिँ हामीले एउटा घर परिवार मिलाउन सकिँदैन, तर देश सम्हाल्ने कुरा छ नि त। अनि त्यसो भइसकेपछि हामी कुनै एउटा ठाउँमा टेकेर जानु पर्यो। त्यसो भइसकेपछि यो आन्दोलनले सत्ता त पल्ट्यो, सत्ता अहिलेकै संविधानलाई चाहिँ अब चाहिने कुराहरू के के हुन् त्यसलाई अगाडि बढेर एउटा इन्टेरियम गभर्मेन्ट जसरी खिलराज रेग्मीको नेतृत्वमा बन्यो त्यस्तै एउटा गभर्मेन्ट बनेर त्यही गभर्मेन्टले चाहिँ चुनाव गरेर अनि अर्को सत्ता हस्तान्तरण गर्ने प्रक्रियामा जान तपाईँहरूलाई केले रोक्यो हो? यो विषय हो कि महत्त्वपूर्ण। अहिले आम मानिसहरूले नबुझेको, तपाईँहरूले बुझाउन नसकेको र तपाईँहरूले चाहिँ संसद विघटन अटोमेटिक विघटन हुन्छ क्या संसद, होइन? हो, यो अहिले तपाईँहरूले बुझाउन नसकेको आम मानिसहरूले सोधेको क्वेसन हो यो, होइन? यो विषयको एन्सर दिनु पऱ्यो नि त।
तपाईँको नि पालो आउँछ। होइन सर, यस्तो छ, हामीले कतिपय कुराहरू हाम्रो एउटा जेनजीको चाहिँ एउटा आक्रोशले पनि कतिपय अवस्थाहरू घटनाक्रम भइरहेको छ। हाम्रो एउटा निष्कर्ष अन्तिम के छ भने हामी यो देशको संविधानको आडमा रहेर मात्रै हामी हरेक कुरा प्रक्रियालाई चाहिँ हामी अगाडि बढाउने प्रक्रियामा छौँ। हाम्रो एकमात्र उद्देश्य के छ भने संसद विघटन हुन्छ, तर नियतवश हाम्रो संविधानले के भनेको छ, के लेखेको छ त्यसको आधारमा मात्रै हामी संशोधन गरेर अब हाम्रो एउटै मात्रै उद्देश्य यो जेनजीको एउटा एकमात्र उद्देश्य के हो भने यो देशमा पुरानो पुरानो नेताहरू अब आउनु हुँदैन, काङ्ग्रेस, एमाले, माओवादी लगायतका देश नेतृत्वहरू अब आउनुहुन्न भन्ने एउटा प्रमुख एजेन्डा त्यो छ। यो अरू कानुनी प्रक्रियाहरू भनेको हिजो हाम्रो बालेन सर हजुर
होइन, त्यो त यस्तो हो, त्यो तपाईँको कुरो के भने तपाईँहरू पार्टी खोलेर आउनुभयो भने अर्कोको पार्टीले के गर्छ त्यो उनीहरूको कुरा भयो, होइन?
हजुर
जेनजी समूहको कुनै एउटा पार्टी खोलेर आउनु भने तपाईँहरूले युवैवाला राख्नु होला, अनि तपाईँहरूले चुनाव जितेर जानु होला। तपाईँहरू जेनजी भन्नुहुन्छ, कुनै पनि पार्टी अर्काको पार्टीमा हस्तक्षेप गर्ने कुरो गर्नु त भएन नि त, त्यो त उसको पार्टीको कुरा भयो, होइन? उसको पार्टीले बुढा राख्छ कि, तर तपाईँहरूले चाहिँ सङ्गठित ढङ्गले जाँदाखेरि तपाईँहरूको जस्तो यहाँ अहिले देखिराखेको छ आन्दोलन भयो, यो स्थितिमा आयो, तपाईँहरू आफैमा बेमेल छ। तपाईँहरूले पार्टी खोल्नुभयो भने तपाईँहरूको त त्यहाँ त काटाकाट हुन्छ नि त। त्यसले गर्दाखेरि नेतृत्व खोइ, होइन, नेतृत्व खोइ तपाईँहरूले अरूलाई गाली गर्नुभन्दा पनि यो त पुरानै ढर्रा भयो।
तपाईँको पालो आउँछ, एक मिनट मात्र
आम मान्छेको क्वेसन हो यो, यो मेरो पनि क्वेसन हो र आम मान्छेको पनि क्वेसन के हो भने यिनीहरूले चाहिँ यसरी झगडा गरिरहेछन् कि 3-4 दिन भयो यसरी झगडा गरिरहेछन् कि, होइन?
म तपाईँलाई सुन्नु सर,
कतिपय मान्छेले त के भन्दैछन् भने यिनीहरूले त अब एक हप्ता पछाडि यिनीहरू सबै भाग्छन् भन्ने कुरा पनि छ, आशंका पनि त छैन, आशंका गर्न पाइयो। त्यसो त मर्निङ सोच the day भन्ने पनि हुन्छ, होइन? मर्निङ सोच the day भन्न पनि पाइन्छ। त्यसले तपाईँहरूले यो जो गरिराख्नु भएको छ, नेतृत्व चयन गर्न सकिराख्नु भएको छैन वार्तामा, जस्तो कि तपाईँहरूले नेपाली सेनालाई बुझाउन खोजेको हो त। अहिलेको प्रक्रिया अनुसार हाम्रो राष्ट्र प्रमुख भनेको हिजो गणतन्त्र आउनुभन्दा अगाडि पनि राष्ट्र प्रमुख हटाएर गर्दाखेरि गिरिजाप्रसाद कोइराला चाहिँ कायम मुकायम राष्ट्र प्रमुख भएको थियो नि त। अहिले अर्को अवस्था नआउँदा चाहिँ अहिलेको राष्ट्र प्रमुख भनेको सेना होइन नि त, होइन? तपाईँहरू राष्ट्रपतिसँग किन छलफल गर्न चाहनुहुन्न त? सेना प्रमुखसँग किन छलफल गर्नु? यो त आम मानिसहरूले चाहिँ गर्ने क्वेसन हो नि त, होइन? यो विषयमा तपाईँहरू कुरो के हो त, होइन? बुझ्नु पऱ्यो नि त यो त। ल ल भन्नुहोस् के एन्सर।
म एउटा एक मिनट टुङ्गाउँछु है। हाम्रो देशमा चाहिँ 70 वर्षदेखिको शासन गरेको नेपाली काङ्ग्रेसमा त आजसम्म झगडा भइरहेको छ भने हामी जेनजी भनेको त मात्र 2 दिन भएको छ। हामी जेनजीहरू राम्रोसँग भेट पनि गर्न पाएका छैनौँ। 2 दिन देश अस्थिरतामा थियो। हामी यो जेनजीहरूको एउटा सकारात्मक भेला अबको दिनमा बनाएर भोलिको दिनमा तपाईँहरूले आजको दिनको यो जुन प्रश्न गर्नुभयो, भोलि तपाईँले यही प्रश्न तपाईँले गर्ने एउटा तपाईँले अठोट राख्नु हुँदैन, त्यो नै हाम्रो लक्ष्य हो सर। मेरो भनाइ अहिले यहीँ मात्रै टुङ्गाउन चाहन्छु। ल सर।